एक बिहानै घट्यो दुःखद दुर्घटना हो दर्शकबिन। बिहानै पहिरोले दुईवटा बस बगाएर अनुमानित 65 जना यात्रु त्रिशुली नदीमा बेपत्ता भएको खबर प्राप्त भएको छ। नारायणघाट मुगलिन सडक खण्ड स्थित सिमलटार पहिरोले बगाएर दुईवटा बस त्रिशुली नदीमा पुर्याएका छन्। बिहान 3:30 तिर लेदोसहित आएको पहिरोले दुईवटा बस बगाउँदा त्यस बसमा सवार अनुमानित 65 जना यात्रु थिए। प्रारम्भिक जानकारी अनुसार काठमाडौँदेखि गौर जान लागेको बसमा 41 जना र काठमाडौँ जाँदै गरेको बसमा 24 जना यात्रु रहेका थिए। घटनाको बारेमा भने एकिन जानकारी नआएको चितवन प्रहरीले जनाएका छन्। उद्धार कार्य जारी छ, तर पानी परिरहेको कारण उद्धारमा समस्या परिरहेको छ। उक्त बसमा सवारी चालकसहित अन्दाजी 62 यात्रु बेपत्ता रहेका छन्। घटनामा 3 जना यात्रुले भने हाम फालेर ज्यान बचाएका थिए। काठमाडौँ जान लागेको बागमती प्रदेश 15-16 नम्बरको बस त्रिशुलीमा खसेको हो। गणपति डिलक्सको भने नम्बर खुलिसकेको छैन।